Hello guys, welcome back to my channel. Happy Dashain सबैजनालाई। दसैँको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ देश विदेशमा छरिएर बस्नुभएको छ, सम्पूर्णलाई विजया दशमीको धेरै धेरै शुभकामना। अनि यहाँ अहिले चाहिँ मैले के को बारेमा भिडियो अनि भ्लग गराउँदैछु भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर पक्कै पनि थाहा पाइ नै सक्नुभएको होला। अनि मैले चाहिँ अहिले के अरे नवरात्रि विशेष दसैँ स्पेसल भनौँ न, दसैँको तयारी के अरे नवरात्रिभरिको नवदुर्गाभरिको भ्लग हो यो चाहिँ। अनि त्यसपछि दसैँको चाहिँ छुट्टै आउँछ दसैँको भ्लग चाहिँ। अनि यो चाहिँ के अरे नवदुर्गाभरिको दसैँ लागेदेखिको भ्लग हो यो चाहिँ। अनि अन्तिमसम्म हेर्नु होला के कस्तो गरेको छु त, के कस्तो गर्छौँ दसैँको तयारी भन्ने चाहिँ यसमा पुरै पुरै देखाउँछु, म चाहिँ देखाउने कोसिस गर्छु। सबै भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। साथीहरू, बुवाको चाहिँ दसैँको कपडाहरू भइसक्यो, रेडी भइसक्यो। बुवालाई दसैँ लागिसकेको छ।
यो भाइ कतिवटा पठाएर।
मैले अहिले पठाइदिन्छु के, तपाईँ टेन्सन नगर्नुहोस्। बुवाको चाहिँ के भने भन्दाखेरि चाहिँ कोट आसकोट र प्यान्ट बुवाको भइसकेको छ। बुवालाई दसैँ लाग्यो। अब विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना छ। साथीहरू, हामीले चाहिँ दसैँको मौका छोपेर घरमा केही सानोतिनो केही जोड्दैछौँ। के भन्दाखेरि चाहिँ हामीले अस्ति नैबाट एउटा दराजको खाँचो थियो, त्यो दराज र फिल्टर पानीको चाहिँ हामीले विशेष गरी पानीलाई चाहिँ सबैजनाले धेरै ध्यान दिनु होला। अनि पानी चाहिँ सधैँ स्वच्छ खानुपर्छ, अनि बल्ल हामी तन्दुरुस्त हुन्छौँ। अनि त्यही भएर चाहिँ फिल्टर पनि जोड्दैछौँ हामीले चाहिँ। दसैँमा केही अफर पाइन्छ कि डिस्काउन्ट सिस्काउन्ट पाइन्छ होला भनेर जोड्दैछौँ। तर डिस्काउन्ट सिस्काउन्ट त्यस्तै हो, कता कताबाट ल्याइहाल्छन्। त्यस्तै अहिले मम्मीले चाहिँ नास्ता पकाउँदै हुनुहुन्छ, पराठा गराउँदै हुनुहुन्छ मम्मीले। अनि म चाहिँ त्यही अघि नै त मम्मी र म गएर हेरेर आयो दराज सराज, अनि एउटा फिक्स पनि गरे हो। तर अब दिदी चाहिँ यहाँ छैन, अन्त कतै छ। अनि त्यही भएर चाहिँ अब दिदीलाई मम्मीलाई र मलाई मन परेर नि हुन्न फेरि। अनि पछि ल्याइसकेपछि चाहिँ दिदीलाई फेरि यस्तो दराज ल्याएर अरू पनि राम्रो थियो क्या, यस्तो ल्याएर भनेर कराउन थाल्छ। सबैको चित्त बुझाउनै पर्यो। त्यही भएर चाहिँ म चाहिँ फेरि अब फोटो खिच्न जाँदैछु फर्निचरमा। साथीहरू, मलाई चाहिँ यो सेतो दराज मन पर्यो, कुन दराज राम्रो हो भनिदिनु त। अन्त मैले भिडियो हाल्दासम्म भनेर के काम। गुड मर्निङ साथीहरू, फेरि पनि हजुरहरूलाई पुनः स्वागत छ नेक्स्ट डे। आज चाहिँ म बिहानै उठेको छु, बिहानै 4 बजे। किनभनेपछि के अरे हाम्रो यहाँ चाहिँ सिसनियामा चाहिँ उहाँ के अरे योगा हुन्छ। मम्मी चाहिँ आएको बेला सधैँ जानुहुन्छ योगा गर्न। अनि म पनि आज कस्तो हुँदैछ भनेर म जाँदैछु।
के
बिहानै 4 बज्दैछ। सबैजना यति बेला बिहानै उठ्नु लाग्यो साथीहरू, कति रमाइलो हुन्छ हेर्नु।
हम मालूम है तेरे बाप को मत सिखा।
आज चाहिँ पछाडि बनाउनलाई उठेर रहेछ, आज गर्नलाई होइन, यो ब्लग बनाउनु।
बिहानै उठ्नुपर्छ, बिहानै उठ्नुपर्छ, रमाइलो हुन्छ वातावरण, यस्तो स्वच्छ हावा आउँछ छुट्टै प्रकारको। सबैजना बिहानै उठ्नु होला। त्यही भएर साथीहरू, यहीँ सिसन्नेको पहिलाको हेल्थ पोस्टमा हुन्छ योगा चाहिँ। साथीहरू, यता चाहिँ के अरे म्युजिकल थेरापी अरे त्यही हुन्छ। म चाहिँ गएन, यस्तो खुल्ला बजारमा लाज लाग्छ त्यही भएर। साथीहरू हेर्नुहोस् त, बिहानै उठेपछि कति राम्रो वातावरण हुन्छ। अझ दसैँ आउन लागेको, दसैँ दसैँ भाइब। दसैँ आउने बेला चाहिँ मलाई मात्रै होइन होला सायदै, पुरा कस्तो छुट्टै उ लाग्छ के अरे हावै छुट्टै किसिमको लाग्छ। अनि म चाहिँ साथीहरू पहिला सानोमा चाहिँ गइजान्थेँ कि डेली जो जान्थेँ योगा गर्न, पहिल्यैदेखि हुन्थ्यो, डेली जान्थेँ। आजकल बरु अलि ठुलो भएर मातेर बढी अल्छी भएर हो, नत्र पहिला त डेली जान्थेँ। अन्त आजकल त बिहान उसमा पनि जानुपर्छ, कलेज जानुपर्छ, त्यो भएर नि हो।
साथीहरू, आज चाहिँ के अरे भोलि जमरा राख्ने घटस्थापना, आज चाहिँ जौ भिजाउने दिन। सबैजनाले यति बेला चाहिँ भिजाइरहनु भएको होला, कतिले भिजाइसक्नुभयो होला। मैले पनि भिजाउँदैछु। पोहोरको जस्तो नभएस्, राम्ररी भररै उम्रेस्। उम्रिन त छरेसी बल्ल होला भोलि भन्ने हो त्यो भरि। यसलाई एकचोटि हालेर अनि माथि माथि आएकोलाई फालेर यसलाई धोएर फेरि पानी हालेर भिजाइदिन्छु। साथीहरू, हतार हतारमा चाहिँ यत्तिको रेडी गरेर अब चाहिँ यहाँ घटलाई स्थापना गरेर अनि जमरा राख्ने। अनि यहाँ चाहिँ हामीले फर the first time यहाँ चाहिँ हामीले उसमा के अरे एल्युमिनियम फोइलमा पनि ट्राई गर्दैछौँ। टिकटकमा देखेर कस्तो हुन्छ, यदि राम्रो भयो भने अर्को वर्षदेखि हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यस्तै गरेर एल्युमिनियम फोइलमा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा।
त्यो अगरबत्ती लगाउन सक्दैन। त्यो हातले त लगाउन्नन्, कान्छी औँलादेखि यतातिरको हातले लगाउँछन्।
यो स्वस्थ माटो ल्याउनु भयो फेरि
एकै ठाउँ नगुजुको नगर, हेर्न।
साना भएछ।
पानी फाल्दा हात गर्दा।
त्यो फेरि के हो त यिनी फेरि के मिसिया आयो त छ। कसकोबाट ल्याउनु भयो? कसकोबाट ल्यायो बुवा? अनि पछि फेरि छुट्याउने यसलाई।
चाहिँ साँझ परिसकेको छ। अब चाहिँ मैले यहाँ साँझको बत्ती बाल्छु, फेरि बिहानै साँझ बाल्छु। सकेसम्म त अखण्ड दीप नै बाल्ने हो 9 दिनसम्म। तर म चाहिँ 11 बजे आज पनि टाइम नपुगेर के अरे हो आउँदा आउँदै 11:30 भएको थियो। 11:30 बजे आएर पूजा गरे हन्। पूजा गरेर जमरा राखेर अब सधैँ त्यस्तै भयो भने त अखण्ड दीप बाल्नु चाहिँ त्यस्तो टाइम नपुग्ने भएर चाहिँ अखण्ड चाहिँ बालेन, बिहान साँझ चाहिँ बाल्ने भनेको छु डेली 9 दिनसम्म। यो भिडियो जसले हेर्दै हुनुहुन्छ नौदुर्गाले सबैको रक्षा गर्नुहोला, सबैको मनले आँटेको कुरा पुगोस्। जो जसले पूजा गर्न पाउनु भएन त्यहाँहरूको लागि पनि मैले पूजा गरिदिइसकेको छु हजुरहरूको लागि, हजुरहरूले चिन्ता नलिँदा हुन्छ। साथीहरू, मैले चाहिँ दसैँ आएको बेला गमला रङ्गाम त नि भनेर यहाँ गेरु ल्याएर आएको थिएँ। यो गेरु भन्ने के अरे यो गमलाहरू रङ्गाउने भनेर, तर मम्मीले चाहिँ पानी आयो भने रङ्गाएको नरङ्गाइ हुन्छ, बरु तेरो स्कुल बिदा भएपछि रङ्गाएछ भन्नुभयो। अनि त्यही भएर मलाई नि हो त नि जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ मैले अहिले चाहिँ रङ्गाएन गमलाहरू, बिदा भएपछि रङ्गाउन पर्ला। अब फेरि दसैँमा छ्वाक्क देखाउनु भनेर लाएर फेरि पखालेर पानीले खलकुल्टै पखाल्नु भने त कामै भएन। त्यही भएर बरु यसो झार गोडौँ कि भने फेरि साँझ पर्न लाग्यो, मच्छर लाग्ने होला, के गरौँ के गरौँ। साथीहरू, यति यहाँको पुरा सबै झार गोडेर सक्छु भनेको के सकौँ, साँझमा उस काम सुरु गरेपछि झमक्क हुन लाग्यो। अनि त्यही भएर म चाहिँ छोड्दै यति मात्रै गोडेँ, यतिको बाटो हिँड्ने बाटोको यति गोडेँ। अरू चाहिँ भोलि, अब भोलि गोड्न पर्ला, बरु स्कुलबाट आउँदा बित्तिकै इक्जाम दिएर आउँदा बित्तिकैबाट गोड्न पर्ला। मलाई चाहिँ दसैँको काम गर्ने भनेपछि किन किन छुट्टै रमाइलो लाग्छ। अरू बेला काम गर्ने भनेपछि मर्छु, दसैँ आउने बेलामा दसैँको काम गर्ने भन्ने भने यति रङ्ग लाग्छ, यति खुसी लाग्छ नि। तपाईँहरूलाई चाहिँ के हुन्छ भनिदिनु होला है त। यस्तो मच्छर लाग्यो, अब चाहिँ म जान्छु भित्र। यो बिफोर एन्ड आफ्टर हेर्नुलाई पछि। अहिले चाहिँ यस्तो छ, अब पछि मैले सफा गरिसकेपछि कस्तो हुन्छ भनेर हेर्नु होला है त। साथीहरू, फेरि पनि नेक्स्ट डे स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। अनि म चाहिँ भर्खरै स्कुलबाट आइसकेँ। आज चाहिँ कुनै ब्लग गरिरहेको चाहिँ कति दिन भयो, दुई तिन दिन यस्तै भयो होला, कति भयो। आज चाहिँ के अरे नौदुर्गाको दोस्रो दिन म चाहिँ स्कुलबाट भर्खर आएँ। हिजो चाहिँ 11-12 बजीतिर, 12 बजीतिर आएर बल्ल पूजासुजा गरेको थिएँ। मैले हजुरहरूलाई पनि भनिसकेँ, त्यति बेला त्यतिखेर आएर पूजा गरेको थिएँ। हिजो पुरा भित्रभित्रबाट घुमाएर कता कताबाट ल्याएर त्यस्तो भएको थियो। अनि लास्टै लास्ट रिस उठेको थियो। अनि कम्प्लेन गरिदिएको त आज यति पावर भएको मान्छे रहेछु भन्ने चाहिँ बल्ल मैले थाहा पाएँ। के अरे कमेन्ट के अरे उ गरिदिँदा बित्तिकै, के अरे कम्प्लेन गरिदिँदा बित्तिकै आज त टाइममै अहिले त कति वहाँबाट यहाँ के अरे लमैबाट यहाँ पुग्नै आज त 15 मिनटमै ल्याइदियो। भित्र पनि कतै घुम्दा पनि घुमेन, पहिला बाटा बाटाकोलाई छोडेर अनि बल्ल भित्र जाने भयो। अनि आज चाहिँ छिटो आएँ। मैले चाहिँ हिजो कहाँको वहाँ 1 बजे आएको मान्छे आज 8:30 बजे आइपुगेको छु। अब चाहिँ म फटाफट नुहाउँछु, पूजा गर्छु अनि खाना खान्छु। साथीहरू, म चाहिँ नुहाएर हुरेर धोती सोती लाएर पुरा रेडी भइसकेँ अब पूजा गर्न। एकछिन बन्द गरौँ न, अनि त्यो मन्त्र हेर्नलाई चाहिन्छ मलाई त्यो। मैले चाहिँ के अरे च्याट जिपिटीबाट मन्त्र हेरेर सर्च गरेर च्याट जिपिटीबाट मन्त्र हेरेर मन्त्र पढ्छु। अहिलेको डिजिटल जमानामा चाहिँ केही चिजको टेन्सन छैन। हजुरहरूलाई पनि पूजा गर्न मन छ तर मन्त्र सन्त्र आउँदैन भने चाहिँ हजुरहरूले पनि यस्तै के अरे च्याट जिपिटीतिर यस्तै यस्तैतिर सर्च गरेर मन्त्रहरू उच्चारण गरेर पूजा गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यही गर्छु, पहिलेबाट मैले त्यही नै गर्थेँ, हिजो पनि त्यही नै गरेँ हो, उसबाट च्याट जिपिटीबाट मन्त्र हेरेर पढे हो। अब आज पनि दोस्रो दिनको मन्त्र के अरे नवरात्रिको दोस्रो दिनको मन्त्र सर्च गरेर आज पनि त्यही मन्त्र पढेर पूजा गर्छु म चाहिँ।
साथीहरू, नवरात्रि नौदुर्गाको दोस्रो दिनको पूजा समाप्त भइसकेको छ। आज चाहिँ ब्रह्मचारिणी देवीको रूप ब्रह्मचारिणीको पूजा हुने गर्छ। आज चाहिँ मैले चाहिँ पूजा गरेर सकिसकेँ आजको। साथीहरू, साँझको रातिको खाना पकाउने बेला भएको, म चाहिँ खाना पकाउँदै थिएँ, ट्याक्क तरकारी बनाउनु लाग्थेँ। बुवालाई चाहिँ मलाई सन्चो छैन, तरकारी खाने मन छैन, के अरे दुध र भात खान्छु, तरकारी नबना भन्नुभयो। मैले आफूलाई एक्लैलाई के बनाउनु तरकारी, मैले पनि दुध र भातैसँग खान्छु आज भनेर भात मात्रै बसाल्न लाग्छु। अहिले चाहिँ के अरे चुटुक्क चुटुक्क मात्रै भइरहेको भ्लग, के अरे बिहान उठ्ने, त्यसपछि स्कुल गइहालिन्छ, अनि के अरे आएर पूजा गर्ने, खाना पकाउने, त्यही मात्रै भइरहेछ। यही मात्रै भ्लग भइरह भनेर टेन्सन नगर्नु। अझै के अरे दसैँ आउन धेरै दिन छ। मम्मी चाहिँ गइसक्नुभयो उहाँ अफिसमा गइसक्नुभयो। अनि अब चाहिँ त्यही शनिबार आउनुहुन्छ होला। शनिबार आएपछि चाहिँ एकैचोटि दसैँपछि जानुहुन्छ होला सायद है, मेबी। अब त्यो एकैचोटि दसैँपछि जानुहुन्छ होला। मम्मी शनिबार आउनुहुन्छ, आज जानुभएको 3-4 दिनपछि। त्यही भएर मैले चाहिँ यहाँ खाना बनाउँदैछु। अब बल्ल त आज के अरे दसैँ सुरु भएको, नौदुर्गा सुरु भएको 2 दिन भयो। अझै दसैँ आउन त अझै कति 7 8 9 अझै 9 दिन छ। अझै 9 दिनसम्म झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ खतरा खतरा हुन्छ। त्यही भएर अन्तिमसम्म भिडियो हेरिरहनु होला। अनि साथीहरू, दसैँमा चाहिँ के अरे पानी पर्छ भन्ने जस्तो कुरा छ। आखिर पानी पर्ला त हाम्रो यताभरि पर्नै सक्छ। त्यही भएर कस्तो गर्मी पुरा लास्ट फेरि गर्मी भए। हिजो के अरे अस्ति अस्ति त पानी परेको थियो र अस्ति अस्ति त जाडो भएको थियो, पुरा जाडो भइरहेको थियो। राति बिहान साँझ ब्ल्याङ्केट ओढ्नु पर्थ्यो अस्ति अस्ति त। आज फेरि हिजो आज फेरि गर्मी बढ्या, पानी पर्न पनि सक्छ। त्यही भएर दसैँमा पानी पर्ने जस्तो कुरा। अन्त पानी परे पनि हामी त्यस्तो टिका लाउन कतै त जान्नौँ, त्यही पनि दसैँको बेला पानी नपरे हुन्थ्यो भन्ने इच्छा चाहना हो, तर परे पनि त्यस्तो केही त छैन। खाना पकाउँदाखेरि के गरौँ के गरौँ भन्ने हुन्छ, झ्याउ लाग्छ। त्यही भएर हजुरहरूसँग बोल्दै बोल्दै पकाउँदैछु। साथीहरू, भोलि चाहिँ एकाउन्टको इक्जाम छ हाम्रो, अनि त्यही भएर चाहिँ म पढ्दैछु। अब एकाउन्टको खाना भात बसालेको छु, के गर्ने यस्तै छ जिन्दगानी। भात बसालेको छु अनि यहाँ पढ्दैछु। अब म चाहिँ एकछिन पढ्छु, दिउँसभरि पढेन आज म, झट्ट फेरि दिउँसो सुत्दैन, सुतेँ भने फेरि दह्रो तरिकाले सुत्छु। आज दिउँसो सुतेको, दिउँसभरि चाहिँ सुतेछु भुसुकै। अनि त्यसपछि उठेर कम्प्युटर क्लास गएँ, अनि कम्प्युटर क्लासबाट आएपछि भात बसालेको छु, अनि एकछिन पढ्छु कम्प्युटरको पनि। अरे कम्प्युटर र एकाउन्टको मलाई चाहिँ एकाउन्ट लास्टै अप्ठ्यारो लाग्छ आजकल। बरु 9-10मा त्यस्तो लाग्थेन, अहिले 11मा आएपछि त झन् प्लस टूमा आएपछि झन् के अरे अहिले झन् अप्ठ्यारो लाग्छ एकाउन्ट। त्यो ट्रान्जेक्सनहरू सरहरूले सिकाए बेला पुरै इजी लाग्छ, सब जानेछु जस्तो लाग्छ। फेरि अर्को दिन आफै गर्छु भन्दाखेरि भुसुकै बिर्सेर भए पो त्यस्तो हुन्छ। पढ्ने कोसिस गर्छु, अब कस्तो हुन्छ। Welcome back guys, म चाहिँ फेरि पनि आइसकेको छु नेक्स्ट डे। आज चाहिँ दसैँको तेस्रो दिन, नवरात्रि नौदुर्गाको तेस्रो दिन। आज चाहिँ म चाहिँ स्कुलबाट कलेजबाट आइसकेँ इक्जाम दिएर। आजको इक्जाम चाहिँ लास्टै बिग्रियो, पास हुन्छु कि फेल हुन्छु थाहा छैन। पास त हुम्ला जस्तो पनि लाग्छ, फेल हुन्छु जस्तो पनि लाग्छ। के हुन्छ अब रिजल्टले बताउँछ। रिजल्ट सुन्न नि जान्छु कि जान्न, उस्तै भएर जान्न रिजल्ट सुन्न नि। अनि त्यसपछि म चाहिँ आइसकेँ, आएर नुहाइधुवाइ गरेँ। अब चाहिँ म नौदुर्गाको आज तेस्रो दिन, आज चाहिँ चण्डिका देवीको पूजा हुन्छ आज चाहिँ। अरे चण्डिका होइन, आज चण्डिका देवी होइन, के चन्द्रघण्टा, आज चन्द्रघण्टा देवीको पूजा हुन्छ आज चाहिँ। अनि त्यही म चाहिँ पूजा गर्छु, हजुरहरूले हेर्नुहोला।
साथीहरू गड्याङ गुडुङ गरेर पानी पो आउला जस्तो भयो। साँच्चीकै यसपालिको दसैँ हिले दसैँ नै हुने हो त आखिर के हो कुरो? साथीहरू घर बस्दा बस्दै बोर लाग्यो अनि अहिले चाहिँ दसैँको छुट्टीमा सिमरन पनि घरै छी, हजुरहरूलाई याद नै होला। अनि हामी चाहिँ यहीँ मोमो खान जाँदैछौँ, झ्याउ लाएर के खाम के खाम भन्ने भयो, के भन्छन् रे। साथीहरू हामी चाहिँ आइसक्यौँ, अब वेटिङमा बसिरहेको यहाँ मोमोको। सिमरन स्वागत छ, धेरै बेरको इन्तजार पछि बल्ल आइसकेको छ। साथीहरू मोमो खाएर आएर मामा घर बसिरहेको छु। गर्मी यस्तो एक्कासी बढ्या, पसिना हेर्नु न पसिना, पानी त स्योर आउँछ क्या अब एक दुई दिनमा। साथीहरू साँझ पर्यो, मैले चाहिँ भित्र के अरे त्यो उसमा पूजा गर्नेमा बत्ती सत्ती बालिदिएर म चाहिँ यहाँ एकछिन फुलहरूमा, गमलाको फुलहरूमा पानी छारिदिएर झार लेउ लागेको यो गोडेर फाल्दैछु। एकछिन खाना चाहिँ पकाइसकेँ। साथीहरू म चाहिँ इक्जाम दिएर आउँदैछु। आजको इक्जाम चाहिँ राम्रै भयो। ए स्वागत छ हजुरहरूलाई। के अरे आज चाहिँ नवरात्रिको दसैँको तेस्रो, सायद तेस्रो दिन हो कि आज चाहिँ पेपर यस्तो आएको थियो। इक्जाम दिएर आउँदैछु म चाहिँ। साथीहरू म चाहिँ आएर खानासाना पकाएर नुहाइधुवाइ गरिसकेँ आफ्नो नित्य कर्मको लागि। अब चाहिँ म प्रस्थान हुँदैछु। के गर्नु, हिजो पानी आउला आउला जस्तो गर्यो, यो सरापी यो पापी ठाउँमा के पानी आओस्। अहिले हेर्नु न यहाँ घाम कति छ, घाम पुरा टल्किने घाम लागेको छ अहिले। फेरि यहीँ के अरे लमै यता यता पानी परेछ, यति नै फेरि पानी पर्दैन यहाँ। खै किन पानी झट्ट पर्दै पर्दैन यहाँ, पऱ्यो भने नराम्रो तरिकाले पर्छ, नत्र झट्ट पर्दै पर्दैन, यस्तै छ। धोती खुस्केर भए पो फेरि, धोती खुस्केर भए पो फेरि। साथीहरू पूजा गरेको भिडियो चाहिँ आजको राम्रोपट्टि भएछ, के अरे टाउको काटेर आएछ। पूजा चाहिँ मैले गरिसकेँ, भिडियोको लागि भन्दा पनि आफूले मनबाट गर्ने हो पूजा चाहिँ, केही छैन। पूजा गरिसकेँ। आज चाहिँ के अरे नवरात्रिको चौथो दिन, आज चाहिँ कुष्माण्ड देवीको पूजा हुने गर्छ। आजको पूजा पनि समाप्त भइसक्यो। साथीहरू दसैँ साँच्चीकै आएकै रहेछ नि, कम्प्युटर क्लास जानलाई आएको त पुरा यता बजारतिर त माहौल छ। साथी के हो यहाँ टोइलेटमा त के अरे बाथरुममा त यस्तो, यहाँ त कमिलाहरूले त पुरा आन्दोलन गर्दैछन् यहाँ त पुरा। ए कस्तो छ कस्तो होइन, जन्ती जान लाउन् कि मलामी जान लाउन्, जिन्जीको आन्दोलन सकेर यिनले पनि नयाँ मागका साथ नयाँ आन्दोलन सुरु गरेछन्। र साथीहरू मैले चाहिँ अब साँझ रातिको खाना पकाउँदैछु यहाँ। अनि गर्मी हिजो पानी पर्छ भनेको फेरि झन् गर्मी आज झन् यस्तो हप हप्ती यस्तो गर्मी छ आज झन् कुरै छोडिदिउँ पुरै यस्तो गर्मीमा। त्यसैमाथि फेरि हेर्न यस्तो यो घाउ यस्तो यस्तो हेर्न यहाँ तपाईँहरूको नि हुन्छ होला। यो चाहिँ खै केही भिटामिनको कमीले नि भन्ने रहेछन् कि यता यता टोक्ने बानी लाग्छन् भन्ने रहेछन्। यत्न त कसरी टोके आउँला र यहाँभित्र यत्न नि यो त टोकेर यो यहाँ पनि बाखा बोल्न खान पनि बनाएको छैन। यस्तो भए झन् दसैँ आएको बेलामा मासु लुची लुची खान्छु भने त्यत्रोसम्म त सन्चो भयो हुन्थ्यो, हुन्छ होला त्यत्रोसम्म त सन्चो। अनि औषधि पनि ल्याएको यसको लागि, औषधि पनि लाउन पर्ला त्यही हो। अनि बिस्तारै बिस्तारै दसैँको माहौल हुँदैछ। अब त किन नआउँछ दसैँ माहौल, दसैँ आइहाल्यो। आज के अरे नवरात्रिको नौदुर्गाको आज चाहिँ चौथो दिन भइगयो। अब त कति छ र, 4 5 6 7 8 9 5 दिन, 5 दिनको त अब दसैँ आइहाल्यो। पुरा बजारमा गएको त पुरा भिडभाड थियो आज त। अनि बल्ल देखेपछि दसैँ त अब आएछ जस्तो फिल भयो गइसकेपछि। अनि साथीहरू मलाई चाहिँ एउटा उयो सुन्दा चाहिँ यति रिस उठ्छ नि, अलि ठुलाले भन्नु त ठिकै हो, अब न कसैले कमाउने ओर्नु नि परे होइन, मस्त खाने बस्ने गरे। अब हाम्रो मेरै एजको जस्तोले भनौँ न, त्यस्ताले पनि अब पहिलाको जस्तो दसैँ छैन, सानामा जस्तो रमाइलो हरायो अरे। त्यस्तोलाई त थोरै देखाइदिनु पर्ने हो है। होइन, कमाउने गर्ने भाषी त ल भन्न ठिकै हुन्थ्यो, कमाउने गर्ने आफूले पैसा टार्न आफूले के अरे पैसा गोजीबाट पैसा झिक्न परेपछि, आफ्नो पैसाले गर्न चल्न परेपछि, पैसाले आफ्नो पैसाले दसैँ मनाउन परेपछि बल्ल हो के त्यस्तो भन्ने। अहिले भन्ने होइन त्यस्तो, बुझ्यौ?
सही बात है।
अहिले पुरा त्यस्तै भएर कतिले त्यहीमा रिपोस्ट गरे हुन्छन्, कोहीले फेरि मेरै मुखन जान्छ, कोहीले पनि भनिसके दुई तिनजनाले अब जो कमान्न ऊ आफ्नै बाबुआमाको पैसामा रमायो, त्यसैले पहिला जस्तो दसैँ छैन, पहिला जस्तो खुसियाली छैन अरे। कि दसैँ दसैँ नभएर के नागपञ्चमी हुन्छ कि गुरु पूर्णिमा हुन्छ र? अचम्म गर्ने मान्छे देख्दा पनि तारा सन्केर आउँछ। साथीहरू साँझ पर्यो, अब चाहिँ म यहाँ बत्ती बाल्दैछु, नौसुते बत्ती। मम्मीले के अरे बनाइदिएर जानुभएको थियो मस्ती नौसुते बत्ती सकिएछ। अनि त्यसपछि यो चाहिँ मैले बनाएको है, कस्तो छ मैले नजाने के होला कि यार, तर हेर्नुहोस् न, तर मोटै मोटो छ त्यो थाहा छ कि जे होस् काम चलाउ छ। जय दुर्गा माता, सबैको रक्षा गर्नुहोला। साथीहरू स्वागत छ तपाईँहरूलाई नेक्स्ट डे। आज चाहिँ दसैँको पाँचौँ दिन, अब चाहिँ दसैँको टिका नजिक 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 आउँदैछ। अनि म चाहिँ के अरे इक्जाम दिएर आएँ। आजको इक्जाम चाहिँ बबाल भयो। आज सामाजिक थियो, बिग्रिने जति त अकाउन्टको बिग्रियो। मैले चाहिँ उता खाना बसालेको छु, सिट्ठी पनि लागेको के अरे। साथीहरू हेर्नुहोस् त, हाम्रोतिर त धान काट्न पनि सुरु भइसक्यो। साथीहरू आज विजयादशमीको पाँचौँ दिनको पनि पूजा भइसक्यो। आज चाहिँ के अरे स्तम्भ माता हो कि यस्तै समथिङ, कसको दुर्गा माताकै अर्को रूप सायद, स्तम्भ जुन स्तम्भ नै होला, स्तम्भ यस्तै समथिङ के नामको माताको पूजा हुने रहेछ आज चाहिँ विशेष। अनि म चाहिँ पूजा गरिसकेँ आजको। साथीहरू हेर्नु न, योचोटि पनि जमरा होला जस्तो छैन एसीमा। अझ ऊ के अरे तोरीको ऊ मिस्या रहेछ, तोरीको गेडा पनि, त्यही भएर तोरी उल्टो यहाँ जमरा छरेको त तोरी उम्रेर यहाँ उखुम छ। योचोटि पनि घरमा जमरा होला जस्तो छैन, मन्दिरैबाट ल्याउनु पर्ला जस्तो छ। यस्तो छ हालत अहिलेसम्म त, नत्र उम्रिन्थ्यो। यत्रो 4 दिन हुँदासम्म त यस्तो हुने थिएन, उम्रेर ठुल्ठुलो भइसक्थ्यो। यो दुईटामा त बरु अलि देखिया छ, यिनमा त। साथीहरू अहिले चाहिँ म कलेजमा छु। हाम्रो यहाँ चाहिँ दसैँको टिकाटालो भइरह अहिले हल्का फुल्का। हाम्रो आदरणीय गुरु प्रिन्सिपल सर ज्ञानज्योतिका के अरे अरे गोर्खाको टिचरको नाम भन्न आउँछ, कस्तो त कस्तो लोकमान रिजाल भन्न लाग्थे के अरे राजु यादवजीले उहाँ चाहिँ भाषण दिँदै हुनुहुन्छ। अनि सबै लाइनमा लागेका छन् टिका लाउनको लागि। यहाँ छ सफवान सिद्दिकी। साथीहरू अब चाहिँ टिका टालो सुरु भयो। म चाहिँ यहाँ हजुरहरूलाई देखाउनलाई माथि I I video गराएको छु। हजुरहरूलाई त देखाउनु पर्यो नि, हजुरहरू नै त हो आखिर। म चाहिँ जान्छु है अब, यहाँ फेरि माथि किन आयो भनेर फेरि फर्काउला भनेर बर्बाद। यहाँ चाहिँ मेरो अरू साथीहरू छन्, भ्लगमा देखाउ त देखाउ देखाउ त देखाउ गरेर। ल हेरिदिइहाल सुजाता तिमीले नि। यहाँ चाहिँ सबैजना लाइन लागिरह। ढोकिदिने हो सरलाई, हामी त ढोकिदिन्थ्यौँ गोर्खामा त। बोले नि हुन्छ क्या बोल मनिषको।
साथीहरू रमाइलो छ माहौल, जे होस्। साथीहरू हामीले क्या खतरा दक्षिणा पायौँ नि, दक्षिणा हेर्नुहुन्छ फेरि, दक्षिणा फेरि यस्तो खतरा हो फेरि देख्नु भएको थियो अहिलेसम्म।
Hello guys, where is Manish? He is Manish.
साथीहरू स्वागत छ तपाईँहरूलाई नेक्स्ट डे। आज चाहिँ दसैँको छैठौँ दिन रहेको छ। दसैँ अब त 6 7 8 9 भोलि पर्सि निको पर्सि त दसैँ, निको पर्सि 6 7 8 9 9 निको पर्सि, भोलि पर्सि निको पर्सि, कानी पर्सि त दसैँ त आइहाल्यो। अनि त्यसपछि म चाहिँ इक्जाम सिक्जाम दिएर घर आएँ। आज चाहिँ लास्ट दिन फाइनल्ली इक्जाम सिक्जाम सक्यो, मुक्त भयो। अब एक महिनाको लागि लगातार बिदा खाएँ एक महिना। अनि घर आइसकेँ म चाहिँ। अनि त्यसपछि स्कुलमा पनि अलिअलि दसैँको टिकाटालोहरू भयो। अनि त्यो चाहिँ मैले अलिअलि भिडियो पनि गरेको छु। म चाहिँ घर आएर नुहाइधुवाइ गरेर पूजा पनि गरिसकेँ। आज चाहिँ विशेष गरी कसको पूजा हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ विशेष गरी कठ्यायनी देवीको पूजा हुन्छ। आज चाहिँ के अरे दुर्गा माताकै रूप उहाँले चाहिँ धेरै धेरै थरीको रूप ल्याएर रूपबाट चाहिँ के अरे महिषासुरको वध गरेको, महिषासुरको अन्त्य गरेको कथै छ होइन। हजुरहरूले पनि सुन्नुभयो होला दसैँको कथा। अनि आजको दिन चाहिँ त्यही कठ्यायनी हो यस्तै के नामबाट रूपबाट चाहिँ आज चाहिँ उहाँ उ गर्नुभएको थियो, लड्नु भएको थियो महिषासुरसँग, त्यही हो। साथीहरू आज चाहिँ सटरडे स्पेसल माछा र भात रहेको छ, माछाको झोल र भात। हाम्रो चाहिँ बिहानैदेखि यतातिर लाइन छैन। हजुरहरूकोतिर के छ? ए हजुरहरूकोतिर त मेरो ब्लग आउने कहिले हो कहिले। साथीहरू आज चाहिँ त्यस्तो हिजो अस्ति जस्तो घाम लागेको छैन। अनि मैले चाहिँ यहाँ अनि आज फेरि यहाँ लाइन पनि गएको गइ छ, बिहानदेखि जो गएको छ लाइन, अब कति बेला आउने हो थाहा छैन। त्यही भएर समयको सदुपयोग गर्दै मैले चाहिँ यहाँ अगाडि अस्तिदेखि उ गर्ने भने झार गर्ने भने अब चाहिँ म अगाडि झार गर्छु एकछिन डल्लेर। साथीहरू सफा गरेर चाहिँ सकिसक्यो, देख्न सक्नुहुन्छ। पहिलाको सके हिजो अस्ति मैले देखाएको थिएँ क्या हो, बिफोर एन्ड आफ्टर हेर्नु होला भनेर। यतिका पुरा उ निस्क्या झारहरू सबै गोडे। अझ यहाँ नालामा पनि छ र अब यो नालाको गोड्न छ। हाम्रो यतातिरको चाहिँ के हो के बुझ्नै सक्दैन। मान्छेले आफ्नो घर अगाडिको नाला पुरै पुरेर उ गरेका छन्। त्यसपछि फेरि उताको पानी यहीँ फाल्छन् अनि सबै यता आएर कि पुर्ने भए सबैले पुर्यो हुन्थ्यो। के हो के हो, नाला बनाएको नबनाएको उही छ। सबै गोडेर सक्दा साथीहरू घाँस चाहिँ झारहरू यति एक भारी भयो। अनि यो पानी नपरेको लामो समयदेखि गोड्दाखेरि हात पुरा उ भए काटेर पुरा कस्तो काटेर नै के भन्छन् त्यो मुखमा आएन, त्यो भए नाला त्यस्तो थियो, सफा गरेर टलक्क पारे। अर्कोतिर पुरा डुम्मै थुने पनि आफ्नोतिर त के गर्ने, सफा गर्नु पऱ्यो कि त्यस्तै थुने त आनन्द हुन्थ्यो, नत्र त फोहोर देखिन्छ फेरि। साथीहरू हेर्नु है, यहीले हो फुल खाइदिने यो फट्याङ्ग्राले। अब यसलाई यहीले चुडुक्क पारेर काटिदिन्छु अझ
बचाऊ, सानो नानीलाई बचाऊ।
मायै नगरिकन जाँटोलाई। माथि दुईवटा बच्चा पनि छ अझ उफ्र्यो।
ए रुक, पकड़ भोसड़ी, पकड़ ले बहन के लौड़े, रुक तेरी बहन, ले पकड़ पकड़ बहन के लौड़े।
हेलो साथीहरू, पुनः स्वागत छ तपाईँहरूलाई। आज दसैँ सुरु भएको आज चाहिँ 6 दिन भयो। अब चाहिँ दसैँ आइगयो भनौँ न, 6 दिन हो कि 7 दिन कति दिन भयो आज चाहिँ। अनि त्यसपछि म चाहिँ अब दसैँ आइसक्यो, कपाल काट्न पर्यो, कपाल ट्याक्क अलिअलि काटेर मिलाउन पर्यो। म चाहिँ कपाल काट्न जाँदैछु। अब चाहिँ आज चाहिँ त्यस्तो स्पेसल थोरै केही छैन। आज चाहिँ अब चाहिँ म कपाल काट्न जाँदैछु।
साथीहरू के हो बजार त आजभन्दा भोलि, भोलिभन्दा पर्सि पुरा प्याकम प्याक भिडै भिड छ। कपाल पनि सैलरी काट्न पाइएला जस्तो छैन, त्यहाँ नि पक्कै भिड छ होला। साथीहरू हेर्नुहोस् त, हजुरको मनिष कपाल काटेर चुक्ना भएर आइसकेको छ दसैँको लागि। साथीहरू बजारमा जाँदाखेरि त साँच्चै दसैँ त आइसकेछ जस्तो फिल भयो। पुरा एउटै पसल पनि खाली थिएन कि, पुरै पसल प्याकम प्याक, ठेलम ठेल, पुरै प्याक, नेक्स्ट लेभलको प्याक थियो पसलहरू। दसैँ आयो। हेलो गाइस, welcome back सबैजनालाई। आज चाहिँ दसैँको 7th दिन, सबैजनालाई स्वागत छ। अनि आज चाहिँ रहेको छ फुलपातीको दिन। अनि मैले चाहिँ यहाँ हल्का पूजासुजा गरिसकेँ। अनि म चाहिँ सधैँ सधैँ के अरे बनियान र ऊ लाएर धोती लगाएर पूजा गर्थेँ। आज चाहिँ किन यो कपडामा रेडी छु त भन्दाखेरि चाहिँ आज चाहिँ म कतै जाँदैछु। त्यो चाहिँ हजुरहरूको लागि सस्पेन्स राख्दै मैले, त्यो चाहिँ सोच्दै गर्नु होला हजुरहरूले कहाँ जाँदैछु त आखिर म भनेर। कुनै कुनै कुरा सस्पेन्स पनि हुनुपर्छ, बल्ल मजा आउँछ। त्यही भएर अनि अहिले चाहिँ 4 बजिरहेछ। अनि त्यसपछि के अरे हामी चाहिँ कति साथीभाइहरू भएर 4-5 जना साथीहरू भएर कतै जाँदैछौँ डे आउट। अनि कहाँ जाँदैछौँ सोच्नु होला। अनि त्यसपछि म चाहिँ अब हिँडिहाल्छु, हतार हतार छ, हिँडिहाल्छु। पुरा राति छ बाहिर त, अझै रातै छ, उज्यालो भएको छैन। गाडी पाउँछ कि पाउँदैन त्यसको चिन्ता छ। म चाहिँ अब गएँ, यसको भ्लग चाहिँ अर्को भिडियोमा हाल्छु, नत्र फेरि भ्लग एकदमै लामो हुन्छ। त्यही भएर म चाहिँ यो अहिले जहाँ जाँदैछौँ त्यसको भ्लग चाहिँ यो भ्लग हालिसकेपछि बल्ल हाल्छु है त। हेलो साथीहरू, हजुरहरूलाई पुनः स्वागत छ मेरो भ्लगमा, दसैँको तयारीको भ्लगमा। अनि आज चाहिँ अष्टमी रहेको छ। अनि जताकतै के अरे खसी काट्ने, बोका काट्ने भइरह होला। अनि आज चाहिँ म चाहिँ कुबिन्नो काट्नको लागि कुबिन्नो खोज्न जाँदैछु। हिजोको चाहिँ मैले भ्लग भनिहालेँ मैले छुट्टै आउँछ भनेर। हिजो चाहिँ म कतै गएको थिएँ, अनि गएर आएपछि म त भ्लग एन्ड पनि गरेँ छैन क्या सायद त्यो भ्लग। अनि लास्ट बबाल छ यो भिडियो हेरिसकेपछि त्यो भ्लग हेर्न नछुटाउनु होला हजुरहरूले। म चाहिँ अहिले कुबिन्नो खोज्न जाँदैछु। आज चाहिँ अष्टमीको दिन कुबिन्नो काट्ने अनि आफ्नो घरमा भएको हात हतियारहरू पूजा गर्ने गर्छन्। त्यही भएर म चाहिँ कुबिन्नो खोज्न जाँदैछु। उता जाने भने यहाँ धान लगाएर रहेछन्, कताबाट जाने हो। साथीहरू फाइनल्ली भेट्यो, ऊ माथि रहेछ, काट्दैन होला।
अरे बा भैया।
साथीहरू योचोटि चाहिँ सैलरी भेट्यो कुबिन्नो। अनि के अरे हाम्रो घरतिर एउटा के अरे तरकारीहरू लगेर जानुहुन्थ्यो एउटा बुढी, त्यहीँले हाम्रो घर छ भन्नुभयो। अनि त्यहीँ गएर 50 रुपियाँ हालेर ल्याएर आयो कुबिन्नो। पहिलाभरि पुरा गाउँ चार्न पर्थ्यो, अहिलेभरि सैलरी बुढीले भनेर हाम्रो घर छ भनेर त्यहीँ गएर ल्याएँ। बुढी भने फेरि जिस्काएर भने होइन है गाइस, बुढी भनेको थारू भाषामा हजुरआमालाई हो क्या बुढी भन्छन्, त्यही भएर बुढी भने हो। अनि त्यसपछि त्यही हो भेट्यो। अनि त्यहाँ फेरि अरू पनि आउनु भएको थियो कुबिन्नो ल्याउन। आज चाहिँ सबैले लगभग सबैले गर्नुहुन्छ कुबिन्नो काट्ने, कुबिन्नोको पूजा आज सबैले गर्नुहुन्छ अष्टमीको दिन। हजुरहरूले पनि यति बेला गर्दै हुनुहुन्छ होला। ल ल धान झुलेर गए खेत धान कतिले काट्दैछन्, यहाँको यता पनि काट्नु भइसकेछ। मेरो मामा घरको चाहिँ धान काटिसक्नुभयो। हामीलाई चाहिँ यसको नि तल यस्तो फुल भएको चाहिन्छ, हजुरहरूलाई कस्तो चाहिन्छ गाइस? साथीहरू अनि यसलाई थारू भाषामा भोरू भन्ने रहेछन्। मैले अर्कै के भन्दै गएछु, त्यसको फेरि नराम्रो मिनिङ लाग्ने रहेछ। यति हाँस्नुभयो एउटा घरमा, भगवान् भोरू भन्ने रहेछन्। मैले अर्कै नराम्रो मिनिङ लाग्ने के भने, त्यसपछि त सबै हाँसेर त्यो घरमा बिल्ला भइगयो। साथीहरू म चाहिँ नुहाएर हिँडेर आज अष्टमीको पूजाको लागि, बिहानको पूजाको लागि चाहिँ रेडी भइसकेको छु। अनि म चाहिँ अब पूजा गर्छु। त्यही अब काट्ने त कुबिन्डो काट्ने त मेन काट्ने साँझ हो। अहिले चाहिँ पूजा गरेर खुट्टा कान खुट्टाहरू गराइदिएर आँखा साखा गराइदिएर ठ्याक्कै बोका जस्तै देखाएर अनि त्यसलाई काट्नुपर्ने हुन्छ। अनि त्यही गर्छु म चाहिँ अहिले चाहिँ पूजा गर्छु अनि त्यसपछि साँझ काट्छु। ओम देवी महागौरी नमः, ओम देवी महागौरी नमः, ओम देवी महागौरी नमः। साथीहरू, नवरात्रिको नवदुर्गाको आठौँ दिन अष्टमीको पूजा पनि सुसम्पन्न भइसकेको छ, बिहानको पूजा। अनि यहाँ चाहिँ हाम्रो अब साँझ काट्नलाई झक्कले बोका रेडी छ कुबिन्डोको। कतिले चाहिँ घिरौलाको पनि गर्नुहुन्छ, घिरौला कुबिन्डो अरू के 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 को पनि हुन्छ, तर हामीले चाहिँ कुबिन्डोकै गरिरहेछौँ अहिलेसम्म। अनि यहाँ चाहिँ आज आफ्नो ऊहरू के अरे हात हतियारहरू पनि पूजा गर्ने हो, गर्ने दिन आज चाहिँ। अनि त्यो हात हतियार पनि मैले यहाँ पूजा गरेँ। अनि आजको चाहिँ बिहानको चाहिँ पूजा भइसकेको छ। साथीहरू, म चाहिँ कुखुरा टङ्गाउँदै यसको व्यवस्था गर्न लाँदैछु। के गर्ने, कसैको हत्या गरेर दसैँ मनाउन त मन थिएन, तर वर्ष दिनमा आउने दसैँ मान्नै पर्यो, खानै पर्यो। के गर्छौ, यस्तै रहेछ जिन्दगी। हामीले चाहिँ घरमा कसैले काट्दैनौँ, के अरे अर्कै लाग्छ काट्न चाहिँ, त्यही भएर के 100 रुपियाँ 100-150 रुपियाँ दिएपछि उहीँ काटिदिनुहुन्छ मासु पसलमा। त्यही भएर चाहिँ के अरे म मासु पसलमा लाँदैछु काट्नको लागि, सबै काटेर ट्याक्क पारिदिनुहुन्छ। साथीहरू हेर्नुहोस् त, सिम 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 पानी पो पर्न लागेको, यस्तो पो छ होइन साथीहरू। ऐन लाग्ने बेला त्यत्रो देखिएको थियो नि त्यो कुखुरा, त्यत्रो देखेको मासु कति नै भयो होला भनेको त ठ्याक्कै जम्मा 1 किलो। यस्तो छ हालत। केही यो उपालेर लोकल कुखुरा पालेर केही फाइदा छैन कि वास्तवमा। बरु गिरिराजहरू पाले हो बरु बढ्छ, किन्तु केही फाइदै छैन, बढ्दै बढ्दैन, त्यही तागत हुन्छ, रसिलो हुन्छ भन्ने मात्रै हो। साथीहरू हेर्नुहोस् न, मौसमको भरै छैन कि भरै छैन। अघि नै पानी सिमसिम पानी पर्दै थियो त्यो कुखुरा काटेर ल्याउने बेलामा, अहिले टन्टलापुर घाम लागेको। म चाहिँ आज चाहिँ जे पनि हुन्छ, अब पानी परे नि पर्छ, घाम लाग्छ, जे भए हुन्छ, गमला रङ्गाएर टलक्क पार्छु भनेर यहाँ गेरु र पानीलाई घोलेर उ गर्न लाग्छु, लगाउन लाग्छु। अब पानी परे नि परोस्, पखाले नि पखालोस्, जे गरे गरोस्, अब मजाले लगाइदिन्छु रङ। साथीहरू फाइनल्ली सबै के अरे गमलाहरू रङ्गी सङ्गी पारेर रङ्गाएर सकिसकेको छ। अनि गमला रङ्गाएर पनि रङ बचेर कलर बचेर चाहिँ मैले मैरो पनि रङ्गाएँ। अरू त अरू केही नभएर यहाँ इँटा पनि रङ्गाएको छु। बचेर कहाँ फालौँ कहाँ फालौँ भएर अझै यति छ। यो अब के गर्ने हो सोच्दैछु। आज दिउँसभरिको काम यही भयो। साथीहरू आज चाहिँ मैले यहाँ आफै गराउँदैछु मासु, लोकल कुखुराको आधी मासु अहिले गराउने, आधी चाहिँ भोलि या त पर्सि गराउने।
अरू अझै खसीको मासु आउन त बाँकी नै छ। साथीहरू यता उसको पूजा चाहिँ भइसक्यो दुर्गा माताको। अब यता चाहिँ मार हान्न मात्रै बाँकी छ। अब यसलाई बन्दोबस्त गर्न अनि हुन्छ, सकिन्छ आजको पूजा पनि। सुरुमा चाहिँ यसलाई मनाउन पर्यो, त्यसपछि बल्ल काट्ने। सकिन्छ? काटौँ। साथीहरू पूजासुजा गरेर खानासाना खाइयो। आफूले पहिला दाँत कोट्याउँछु। आफूले बनाएको भएर कि के हो यस्तो मिठो लाग्यो नि, आज त पुरा चाटी चाटी खायो पुरा लोकल कुखुराको आज चाहिँ। अनि त्यसपछि अब भोलि फेरि बिहानै 5 बजे खसीको मासु ल्याउन जान छ, माथि काट्न लाने। मामा घर काट्ने भन्नुभएको थियो, मामा घर खसी चाहिँ काट्ने भन्नुभएको थियो एउटा। मामा घरको चाहिँ कहाँको टाढैको को बिते हान्रे। अब कसैले दसैँ नमान्ने भनेर आफन्तीहरूले मामा घरको, अनि अरूले नमानेपछि आफूले मात्र मान्न भएन। अनि त्यही भएर मामा घरको दसैँ पनि छेक्यो। अनि त्यसपछि दसैँ छेकेपछि अब घरमा काट्ने कुरा पनि भएन खसी, नत्र घरमा खसी काट्ने जस्तो कुरा थियो। यदि दसैँ नछेकेको भए चाहिँ आज सायद काट्नुहुन्थ्यो होला खसी। अनि अब चाहिँ भोलि त्यहीँ माथि उता काट्न लाखान् खसी। अहिले त जाने काट्छन्, के अरे टोलै पछि 2-3 वटा खसी काटे हुन्छन्, मासु त पाइहालिन्छ। अनि त्यहीँ हामी चाहिँ अरू बेला पनि ल्याइरहने, त्यहाँ काट्न लाउनु भएको अरे माथि डाँडामा। अनि त्यहीँ जानु पर्ला भोलि बिहान 5 बजे। अब चाहिँ भोलि भेटौँला है त। साथीहरू मैले हजुरहरूलाई अब भोलि भेटौँला भनेको थिएँ, तर हाम्रो चाहिँ यति नै मामा घरको साइडको मन्दिरमा पहिला पहिला चाहिँ भजन हुन्थ्यो, अहिले चाहिँ यो वर्ष चाहिँ हुन छाडेको थियो। तर आज चाहिँ भजन अलिअलि भएको छ भन्ने जस्तो सुन्नमा आयो। अनि त्यही भएर मम्मी र म चाहिँ भजन हेर्न जाँदैछौँ। एकछिन कस्तो छ के छ हजुरहरूलाई देखाउँछु। अब हामी जाँदासम्म उठ्न पनि पाएँ, अब भजनबाट उठ्न पनि पाएँ। अब कस्तो हुन्छ जान्छौँ के अरे। साथीहरू यो घर छ नि, यो घरमा चाहिँ प्रत्येक वर्ष यस्तै दसैँको लागि भनेर दसैँ मान्ने भनेर टेन्ट सेन्ट लगाएको हुन्छन्। लास्टमा फेरि ट्याक्कै दसैँको दिन छेकेर 2-3 वर्ष बिचरा त्यस्तै भइसक्यो। योचोटि के हुने अब उनको थाहा छैन। पोहोर झन् बिचरा बोका सोका पनि काटिसकेको थिएँ, त्यसपछि छेक्यो भनेर आएर बिचरा कति ल्याङ भयो होला। मम्मीको चाहिँ आउँदा बित्तिकै नाच्न सुरु भयो भाइ बर्थडेको। साथीहरू बर्थडे जोत्छन् अब।
साथीहरू मासु आयो है, मासु मासु दसैँ लगेर जाँदैछौँ घर। बल्ल छुट्टा छुट्टा आइटम आइटम छ। अगाडिमा मम्मीले बोकेको छुट्टै, यहाँ रगत मुढी छुट्टै छुट्टा छुट्टै परिकार छ। साथी मेन दसैँ त यता छ है, यता दसैँ हेर्नुहोस् दसैँ। यहाँ छ मासु अनि यहाँ कट्नेसी खानालाई यहाँ रक्ती र भुँडी, अनि यता कुखुराको छ। अझै नपुगेपछि ल्याउन पनि पाइयो के छ र, यति छ अहिलेको लागि चाहिँ। साथीहरू आज चाहिँ नौदुर्गाको अन्तिम दिन। आज चाहिँ म अन्तिम पूजा गर्छु अनि त्यसपछि चाहिँ यिनलाई लगेर विसर्जन पनि आजै गर्छु म चाहिँ। साथीहरू यो वर्षको नौदुर्गाको पूजा चाहिँ आज समाप्ति भइसकेको छ। भगवान दुर्गा माता, मबाट केही भुलचुक भए क्षमा दिनुहोला। आफ्नै सृष्टि सम्झेर आफूले जति सक्दो गरेको हो, यदि त्यही पनि केही भुलचुक भए क्षमा गरिदिनु होला, सबैको रक्षा गर्नुहोला। अब चाहिँ म एकैछिनपछि चाहिँ यिनलाई लगेर खोलामा विसर्जन गर्छु। साथीहरू भोलिको दसैँ, अब चाहिँ म यहाँ माकुराको जालोहरू सफा गर्दैछु घरमा। साथीहरू अब यहाँ चाहिँ सेल पकाउने तयारी हुँदैछ।
अब तपाईँ छिटो हात खुट्टा धर।
साथीहरू मैले चाहिँ भिडियो भ्लग अब यहीँनिर एन्ड गर्ने भएँ। अझै दसैँको तयारी त सकिया छैन, अझै आज दिउँसभरिको पनि बाँकी नै छ। तर भ्लग चाहिँ एकदमै एकदमै लामो भयो। अन्त लामो पनि कसरी नहोस्, 9 दिन अझ त्यो नवरात्रिभन्दा पनि 2-3 दिन अगाडिबाट गराउँदै थिएँ। अब एक दिनको 3-3 मिनटको भए पनि अब लामो भइहाल्यो। अनि त्यसपछि करिब 1 घन्टा जतिको त भइगयो होला यो भ्लग। अनि त्यसपछि अब झ्याउ नमानिकन हेर्नु होला। अन्त झ्याउ मान्ने जस्तो छैन, इन्ट्रेस्टिङ नै छ जस्तो लाग्छ भ्लग चाहिँ यो भ्लग। अनि त्यसपछि आज दिउँसभरिको चाहिँ देखाउन पाएन, त्यसको लागि सरी हजुरहरूलाई पनि। धेरै लामो हेर्दा बोर होला, मलाई पनि एडिट गर्न बोर लाग्ला भनेर मैले चाहिँ यहीँनिर भ्लग एन्ड गर्ने निर्णय लिएँ। अनि अब चाहिँ भोलि चाहिँ रहेको छ विजया दशमी, सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ। अब चाहिँ भोलि पनि भ्लग बनाउने छु म चाहिँ। भोलिको दसैँको विजया दशमीको चाहिँ छुट्टै भ्लग आउनेवाला छ। आजको लागि चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला र आफ्नो साथी फ्रेन्ड्स रिलेटिभ्समा भिडियोलाई सेयर गरिदिनु होला र कमेन्टमा छोटो प्रतिक्रिया दिनुहोला। साथै अन्तिममा सबैलाई ह्याप्पी दसैँ, सधैँ रहनुहोस्, मस्त चाहे आओस् जस्तो अवस्था भन्दै ओके बाई।